Welcome back to my YouTube channel Buda Magar Dil. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज हामी फेरि जाँदैछौँ छोराहरू अनि त्यसपछि यता भतिजी हाम्रो चिलेहरूको लागि हामीले जे खाएर आएछौँ त्यो खाएर आएको अनि पूजा गरेको हल्का रोटी सोटी चामल सामल अनि त्यसपछि त्यो चिजहरू लिएर चाहिँ हामी चाहिँ अब आफ्नो चेलीहरूलाई चाहिँ भेट्न जाँदैछौँ। प्रत्येक चाड पर्वहरूमा चाहिँ लिएर दिनुपर्छ। सो हामी चाहिँ जाँदैछौँ। अहिले हामी पुग्नुपर्ने चाहिँ गोल्जेबाङ हो। जेलबाङकै एउटा टोल, गोल्जेबाङ टोलतिर चाहिँ हामी जाँदैछौँ। भिडियो लास्टसम्म हेरिदिनु होला है त। पार ओ आजले मर पार ओ चुरुपुटा आजले आगी तपाईँ लाही जिता मर इटा सठ आगी पुरा चाहिँ आटा हालिन्छ। चौघाट कहाँ जान लाग्यो?
हाम्रो फुपूको घर।
फुपू घर छिटो आउनुहोस्। जेलबाङ गाउँ है। हामी चाहिँ यहाँ तिन चारजना चाहिँ हामी जाँदैछौँ। यो बाख्रा चराउने हो नानी। अनि यता चाहिँ जेलबाङ गाउँ। अनि त्यसपछि हामी चाहिँ सर र गोल्जीबातिर जाँदैछौँ है त। भिडियो लास्टसम्म हेर्नु त यहाँ पूजा गरिसकेको रहेछ यहाँ चाहिँ। ए भिडियोमा चाहिँ मकैको हाट है, यत्रो ठुल्ठुलो छ है, हेर्नु सुकाउनु। यहाँनिर चाहिँ स्कुल छ। यो चाहिँ 15 पले, यताको यो चाहिँ 10 पले, अनि उतापट्टि चाहिँ गाउँ छ, ठुलो गाउँ। यो चाहिँ 15 पले एरिया। अनि हामी चाहिँ यसरी सिधै जानुपर्छ बाटो, हाम्रो बाटो। हामी चाहिँ दुईवटा घरमा जानुपर्ने, सबै एउटै भाइहरू हुनुहुन्छ। उहाँ बडी चाहिँ सालीको घरमा, अनि हामी चाहिँ बहिनीको घरमा। बहिनीको घरमा चाहिँ तिनजना जाँदैछौँ। फेरि के लिएर जाँदैछौँ भनेर अब यहाँ झोलामा छ अलिकति, त्यति हो, बारी चाहिँ छैन। बरु यहाँ बडीले बरु दुईवटा झोलामा बोक्नु भएछ, उहाँले अलि धेरै लाँदै हुनुहुन्छ कि। हामीले चाहिँ दुई ठाउँ जानुहुन्छ रे, दुईजना सालीहरूलाई। एकजना साली रुलबाङ यहाँ गोल्जेमा पुगेर फेरि रुलबाङ पुग्नुपर्ने छ उहाँ भतिजीको। अनि हामी चाहिँ गोल्जेबाङ मात्र हामी पुग्ने जाँदैछौँ। यहीँ फस्याङ फस्याङ भइहाल्यो, अब कतिखेर पुग्छौँ। भिडियो लास्टसम्म हेर्नु होला, इन्जोय लिनु होला। यो चाहिँ 2082 साल 6 महिना आछिम खागड्डी 14 मोर 14 गते यो बडा दशैंको उसमा चाहिँ हामी मगरहरूले चाहिँ आफ्नो चेली बेटीलाई चाहिँ हल्का के कोसेली लिएर चाहिँ भेट्नुपर्ने हाम्रो परम्परादेखि नै बाबाजीहरूले चाहिँ एउटा सिस्टम बनाउनु भएको छ, एउटा कल्चर भनौँ कि अब के भनौँ। यो चाहिँ राम्रो लाग्यो। सानो थोरै धेरै भए पनि एउटा कोसेली लिएर चाहिँ आफ्नो चेली बेटीहरूसँग चाहिँ हल्का भेट्न मिल्न, कुराकानी दुःख सुख कुराकानीहरू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले यो सिस्टम बनाउनु भएको होला। हामी चाहिँ जाँदैछौँ। ल त भिडियो लास्टसम्म हेरिदिनु होला। अब पुग्नलाई अझै पनि 20-25 मिनट लाग्छ होला। हेर्नु होला भिडियो लास्टसम्म। यो चाहिँ यो माथिको हाम्रो खेत है, यो रोडदेखि माथिपट्टिको हाम्रो खेत, अनि तलको रमिताको, अनि अन्त मेरेङ्गा फिर्काको हामी फेरि जेठा हामी गेमीको उटुपा यहाँ दैरिन हामी चाहिँ यहाँ जाँदैछौँ है। है आयो, खासै टाढा त होइन, नजिकै हो, त्यही पनि थकाइ चाहिँ हल्का लागिरहेको छ। यतापट्टि छ यो चाहिँ माथिको सेजलादेखि यो आउने खोला पानी हो। मूल चाहिँ ठ्याक्कै यो जुन कुहिरो लगाइरहेको छ त्यो कुहिरोदेखि चाहिँ यता आउँछ यो पानी, यहाँको पानी। अनि यहाँनिर चाहिँ पहिला फलाम निकाल्ने ऊ पनि थियो यहाँनिर, यो उसमा चाहिँ अहिले चाहिँ बाढीले पुरै भट्काइसकेको। अब चाहिँ हामी आइपुग्न लागिसक्यौँ है। साली घर चाहिँ यहाँ चाहिँ ए कार्जीजी अरे जवान गाई, अनि बहिनी चाहिँ अलि माथि छ। हामी चाहिँ आइपुग्न लागिसक्यौँ। देवटीजी अर्को कालो नै हिँड किन बोलाउनु कि हिँड्नु यो अँ टाइट टाइट है बटी। ल अब हामी फेरि यहाँ बहिनीको घर आइपुगिसक्यौँ। अब यही हो है फुपूको घर, थाहा छ फुपूको घर कि यहाँ फुपाज्यू।
के भन्नुपर्छ बाबा हामीले त्यहाँको बुढालाई? यही हुनुहुन्छ।
ल अब हामी आइपुगिसक्यौँ। यहाँ पनि घाँस पुरा काटिसक्नु भएको रहेछ, मकैहरू पनि सबै सुकेर कुकुर रहेछ। च्यो ए च्यो ए च्यो ए च्यो कहाँ यार? ए नमस्ते।
के हो
अँ बर्ख गिगी गएको गिगल सिधै फुवा नमस्ते भन्नु नि सबैले।
के पर्छ के कहाँ?
बर्ख ए नमस्ते भान्जी।
नमस्ते फु।
सबै बाजे एउटा नमस्ते भने। आओ यतै आओ कि जुत्ता निकालेर
आठ।
उम्सो
उम्सो भयो थियो।